अहिले जो जो हामी यहाँ तपाईहरूले जिम्मेवारी सुम्पिएर विजयी भएर आएका छौँ, यो जितिसकेपछि के लाग्दो रहेछ भने भोट जति सबैले मलाई दिए जस्तै लाग्दो रहेछ। त्यसैले अवश्य पनि यहाँहरू सबैको भूमिकाले आज हामी 57 जना र थप पछि 3 जना समेत गरेर 60 जना बेलबारी नगरपालिकामा यहाँहरूको सेवा गर्ने उद्देश्यका साथ सबै मिलेर बेलबारीलाई बनाउने उद्देश्यका साथ हामी 5 वर्षका निम्ति तपाईहरूबाट अनुमोदित भएका छौँ। सरकारी कामबाट मात्रै स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस् वा सङ्घीय सरकारले होस्, स्थानीय सरकार अथवा जुनसुकै सरकारले मात्रै सबै कुरा पुरा गर्छ भन्ने यो असम्भव कुरा हो। त्यसैले निजी क्षेत्रको विकास आफ्नो ठाउँको विकासको निम्ति एउटा महत्त्वपूर्ण पाटो हो। यहाँ मैले बेलबारीमा नगरपालिकामा गइसकेपछि लिएको डाटा अनुसार अहिले 12 क्लाससम्म पढ्ने नानीहरूको सङ्ख्या हामीसँग 19,723 छ बेलबारी नगरपालिकामा। त्यसमध्ये 8,551 जना विद्यार्थी निजी क्षेत्रमा, अर्थात् 43% भन्दा बेसी हाम्रा निजी क्षेत्रका नानीहरू तपाईँहरूको जिम्मामा छ, तपाईँहरूको काखमा छ। त्यो 43% नानीहरूको भविष्य बनाउने जिम्मा तपाईँहरूसँग छ। 11,172 विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययनरत छन्। जति ठुलो सहर त्यति निजी क्षेत्रका विद्यार्थीहरूको सङ्ख्या बढी छ। मैले यो देशव्यापी रूपमा लिएको छु, जहाँ जुन सहरमा जाँदा पनि लिएको छु। ग्रामीण क्षेत्रका नानीहरू सामुदायिक विद्यालयमा धेरै रहेको छ। समग्रमा देशभरिको हेर्ने हो भने 25% विद्यार्थीहरू निजीसँग छ, तर हाम्रो बेलबारी नगरको हकमा तपाईँहरूको जिम्मामा 43%, 43.35% विद्यार्थी तपाईँहरूको जिम्मामा छ। त्यसैले यो सानो जिम्मेवारी होइन, चान्चुने जिम्मेवारी होइन। यसलाई गम्भीरताका साथ तपाईँहरूले नानीहरूको भविष्यलाई उज्जवल बनाउनु भनेको भोलिको बेलबारीको भविष्यलाई उज्जवल बनाउनु हो। मैले नगरपालिकाको प्रमुखको जिम्मेवारी लिइसकेपछि दुई चारवटा विद्यालयहरू हेरिसकेँ। अहिले पानी पर्दा बस्न सक्ने अवस्था छैन क्लासरुम। अलिकति हावा आयो भने सबै पानी भित्र पस्ने विद्यालयहरू धेरै छन्। म वडाध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले आफ्नो वडाको विद्यालयहरूको निरीक्षण गर्नुहोस्। मैले योभन्दा अगाडि पनि सोधेको थिएँ, हाम्रो हेड सरहरूलाई सोधेको थिएँ, तपाईँहरूको विद्यालयमा 5 वर्षमा हाम्रा जनप्रतिनिधिहरू कतिपटक आउनुभयो र तपाईँहरूको समस्या कतिपटक लिनुभयो। एउटा विद्यालयका हेड सरले मलाई भन्नुभयो, हाम्रो त योभन्दा अगाडिको नगरपालिकाले सबै भवनदेखि लिएर सबै कुरा कम्प्लिट छ, चाहिने जति छ भनेर रिपोर्ट पठाएको मैले पाएँ भन्ने हुनुहुन्थ्यो। तर मैले विद्यालय एउटा क्लासमा दुईटा क्लासरुम चलाइरहेको विद्यालयहरू छ, जहाँ विद्यार्थी कम पनि छैन। 65 जना विद्यार्थीहरू एउटा क्लासरुममा राखेको छ, 85 जना विद्यार्थीहरू एउटा क्लासरुममा राखेको छ, दुईटा क्लासलाई एकै ठाउँ पढाइएको अवस्था पनि छ। यस अवस्थाबाट हामीले गुणस्तर कसरी उठाउन सक्छौँ? सामुदायिक क्षेत्रमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हामीसँग निजीमा पनि होला, तर निजीमा म के विश्वास छ भने तपाईँहरू बढी रेखदेख गर्नुहुन्छ, आफ्नो नानीहरूलाई अवश्य बढी रेखदेख गर्नुहुन्छ। 25 वर्ष प्रिन्सिपल भएँ, 37 वर्षमा मास्टर भएँ, त्यो सबै सामुदायिक र निजी क्षेत्रको सबै पीडा मलाई थाहा छ र सम्पूर्ण नानीहरूको भविष्य हाम्रो हातमा छ भन्ने कुरा तपाईँहरूले अवश्य बुझ्नुभएको छ। र एउटा पाटोमा म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, बेलबारीलाई बनाउने हो भने मैले ऊ त्यहाँ परतिर गएर किस्ती खोलामा तपाईँहरू बिहानै गएर एकजना कोही बस्नुहोस्, इटहरीदेखि सुन्दर हरैताभित्रका कतिवटा कलेज र स्कुलका बसहरू बेलबारी छिर्छन्, खाली छिर्छन् बिहान बिहानै, अनि यहाँबाट विद्यार्थी लिएर जान्छन्। तर हाम्रो बेलबारीको बस खाली लिएर उताबाट भरेर किन आउँदैन? यो प्रश्न गम्भीर छ। यसतर्फ ध्यान दिन म तपाईँहरूलाई आग्रह गर्दछु। जहाँ 65वटा हाम्रा शैक्षिक संस्थाहरू छ, एउटा कलेज पनि छ, 65 भित्र एउटा प्राविधिक विद्यालय पनि छ। प्राविधिक विद्यालय तल, धेरै तल छ। मैले भर्खर इन्डाइरेक्ट रूपमा रिपोर्ट लिएको थिएँ। म तपाईँहरूको विद्यालयको डाइरेक्ट इन्डाइरेक्ट रिपोर्ट लिइरहेको छु। त्यो विद्यालयको रिपोर्ट लिँदाखेरि 48 जनाको कोटा हो त्यो प्राविधिक शिक्षामा, जहाँ 12 क्लाससम्म इलेक्ट्रिकल प्राविधिक विषय पढाइ हुन्छ, त्यहाँ अहिले 30 जना विद्यार्थीहरू मात्रै भर्ना भएका छन्। जबकि अन्य क्षेत्रमा प्राविधिक विद्यालयहरूमा त्यो 48 जनाको निम्ति 200-300 विद्यार्थी इन्ट्रान्स इक्जाममा भिड लाग्छन्। यहाँ किन त्यस्तो भइरहेको छ? हामीले गम्भीरताका साथ सोच्नुपर्ने। हामीसँग एउटा +2 साइन्स कलेज थियो, त्यो पनि बन्द भयो। अब निजी क्षेत्रका साथीहरूले पनि त्यो चलाउने हिम्मत गर्नुभएको छैन। कम्तीमा तपाईँहरूले यो 2 वर्षभित्रमा सबै मिलेर भए पनि +2 एउटा साइन्स चलाउने हिम्मत गरिदिनुहोस्। हुन्छ। अहिले केही अप्ठ्याराहरू छन्। सिटिभिटी र शिक्षा विभागको दुईटा प्राविधिक कोर्स अलग अलग भएकोले त्यसलाई एउटा बनाउने कोसिस भइरहेको छ। त्यहाँ समस्या छ। निजीलाई सम्बन्धन दिने कुरामा पनि समस्या छ। यदि त्यसरी बाटो खुल्यो भने प्राविधिक शिक्षा पनि आवश्यकता छ। हामीले यो गफ गर्ने शिक्षा मात्रै दिएर हाम्रो नानीहरूको भविष्य हुँदैन। मैले धेरैचोटि तपाईँहरूको बिचमा भनेको छु। म आजभन्दा 7-8 वर्ष अगाडि बेङ्गलोर गएको थिएँ मेरो छोराहरूलाई लिएर। त्यो बेङ्गलोरमा 10,000 विद्यार्थीहरू इन्जिनियर पढ्न नेपालबाट मात्रै जान्छन्, जहाँ हाम्रो देशमा अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ जम्मा जम्मै इन्जिनियरिङ पढाइ हुने सरकारी स्तरमा टियुले पढाउने कुरा, अरू निजी अहिले त्यस पछाडि खोलेका युनिभर्सिटीहरूको आफ्नै कलेज राम्ररी व्यवस्थापन गर्न सकिरहेको छैन। प्रदेश नम्बर 1 मा एउटा छ, पोखरामा एउटा छ, काठमाडौँमा दुईटा छ। त्योभन्दा अगाडि इन्जिनियरिङ पढाउने धेरै कुराहरू छैन। यसरी प्राविधिक शिक्षामा पछाडि पारिएको छ। अनि क्वालिटी एजुकेसनको हिसाबले, शिक्षाको गुणस्तरको हिसाबले हाम्रा सामुदायिक विद्यालयहरूमा पर्याप्त कैयौँ स्कुलहरू छन्, अहिलेसम्म एउटा पनि मावि दरबन्दी छैन। यहाँ कबिरदेखि लिएर तल जनता माविसम्म हेर्ने हो भने काहीँ पनि पर्याप्त र कुनै कुनैमा त एउटा पनि दरबन्दी छैन। धेरैचोटि एसएलसी दिइसक्यो, मावि दरबन्दी छैन। तपाईँहरूको साथमा यहाँ शिक्षकको डाटा पनि छ। जम्मा हामीसँग 31वटा सामुदायिक विद्यालय छ, 34वटा निजी विद्यालय छ। 325 जना शिक्षकहरू 31वटा विद्यालयमा छन्। 34मा 916 जना तपाईँहरूको मातहतमा तपाईँहरूले रोजगार दिएर राख्नु भएको छ। कम्तीमा स्थानीय क्षेत्रमा 916 जनालाई रोजगार दिनुभएको छ। त्यही 31वटा तीनटा विद्यालयको सङ्ख्याको हिसाबले फरक छ। हामीले रोजगार दिएका छौँ, हामीले क्वालिटी एजुकेसन दिएका छौँ, तर यही क्वालिटी इनफ छैन भन्ने मेरो बेलबारीका निजी विद्यालयका साथीहरूलाई अनुरोध हो, यसतर्फ ध्यान दिऊ। हामी क्वेसन सिलेक्सनमा र विद्यार्थीलाई परीक्षा लिने विधिमा केही सच्याउनुपर्छ हामीले। त्यसो भएको खण्डमा हाम्रो क्वालिटी बढ्छ। हरेक शिक्षक साथीहरूको चित्त बुझाउनुपर्छ। 916 जना, चाहे पिवन होस्, चाहे ड्राइभर होस्, चाहे शिक्षक होस्, उहाँहरूको चित्त बुझाएपछि उहाँहरूले आफ्नो नानीलाई भन्दा, आफूले जन्म दिएको छोराछोरीलाई भन्दा बढी प्यारपूर्वक पढाउने, माया गर्ने जिम्मा हाम्रोमा हुन्छ। हामी त्यो अवस्थाले जब निजी विद्यालय अगाडि बढ्छौँ, त्यसैले अहिले बच्चा तपाईँहरूसँग यसरी मलाई के लाग्छ भने सबै निजी विद्यालय चलाउने साथीहरूले पर्याप्त सम्पत्ति कमाउनु भएको छ भन्ने मलाई लाग्दैन। तर तपाईँहरूले समाजको एउटा बेरोजगारी, शिक्षित बेरोजगारीहरूको सङ्ख्यालाई राम्रो रोजगार दिनुभएको छ। अनि 43% नानीहरू तपाईँहरूको साथमा छ। अब आफू कसरी टिक्ने, विद्यालयलाई कसरी टिकाउने र गुणस्तर कसरी कायम गर्ने। धेरै साथीहरूसँग पर्याप्त विद्यार्थी छैन। मेरो नजरमा तपाईँहरूसँग सबै विद्यार्थी, जोसँग 500-600 विद्यार्थी भएर मावि चलाइराख्नु परेको छ, यसलाई म पर्याप्त विद्यार्थी सङ्ख्या मान्दिनँ। यो अपर्याप्त हो। तपाईँहरूले सोच्नुपर्छ। मैले धेरै ठाउँमा पहिला म प्याप्सनको हुँदाखेरि पनि आफूसँग भएका विद्यार्थीहरू बाहेक अरू साथीहरूलाई पनि के भनेको थिएँ भने विभिन्न ठाउँमा एकीकृत रूपमा एउटा आठसम्म चलाउने चलाउनुहोस्, तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा चलाउनुहोस्, तर एकीकृत रूपमा 9, 10, 11, 12 राम्रो एजुकेसन कसरी दिन सकिन्छ सबै मिलेर चलाउनुहोस्। हुँदैन भन्ने विश्वास पलाउन सकेको छैन। त्यसरी तपाईँहरूलाई विश्वास चलाउनु, त्यसो गर्दा 9, 10, 11, 12मा राम्रो विद्यार्थी चलाउन सक्नुहुन्छ। 15-20 जना, 15-20 जना 11, 12 विद्यार्थी लिएर समस्या हुन्छ, सबैलाई समस्या हुन्छ। 9-10 क्लासमा कम्तीदेखि एउटा क्लासमा 40 जना विद्यार्थीहरूको दरले पढाउनुहोस्, दुई चारवटा सेक्सन पढाउनुहोस्, त्यस हिसाबले चलाउनु भने क्वालिटी दिन सक्नुहुन्छ। सामुदायिक विद्यालयहरूमा विद्यालय छैन, क्वालिटी छैन। विद्यालय नभएर, विद्यार्थी नभएर पनि क्वालिटी हुँदैन, विद्यार्थी धेर भएर पनि क्वालिटी हुँदैन। उचित सङ्ख्या, जुन सङ्ख्यामा पढाउने सरहरूको जाँगर हुन्छ अनि विद्यालय सञ्चालन गर्नेहरूको निम्ति त्यो सञ्चालन खर्च पनि सजिलो रूपमा उठ्छ, टाउको दुखाउनु पर्दैन। कोभिडले थम्थिलो भएको हाम्रो निजी क्षेत्रका सबै पेसा व्यवसायहरूको पीडा तपाईँहरूले पनि भोगिराख्नु भएको छ। त्यस मानेमा अझै पनि मलाई त्यस्तो बिग्रिएको छ जस्तो लाग्दैन। माथिल्लो कक्षाहरू अनि विज्ञान विषय जस्तो विज्ञान र प्रविधिको विषयहरू सञ्चालन गर्ने सवालमा साथीहरू एकजुट हुनुपर्छ।
धन्यवाद आजका प्रमुख अतिथिज्यू।